अब बुझ्नु ल, भन्नुहोस् अब
बल्ल बुझे। अब तपाईँले पनि बुझाउन सक्छु।
बुझाउनुहोस् त मलाई। ल
यो जस्तै कि श्रीमती सुतिरा हुन्छ, अनि श्रीमान गएर उठाउँछ, अनि श्रीमानले चाहिने गाली गर्छ हावालाई।
हावालाई मैले श्रीमती भनेर
अब गाली मात्रै गर्छ कि ढुङ्गाले पनि हान्छ?
बुझ्नु त भयो, तपाईँले उल्टो बुझ्नुभयो कि सुतिरहेको श्रीमान हो।
अच्छा श्रीमान हो, होइन म श्रीमतीले सुताइदिया हुँ एकछिनको लागि
हो ठिक छ त।
भन्नाले जस्तो साली भन्दाखेरि साली भइगयो, मै लैजाउँछु आफ्नो घर, यानि आफ्नो घर लैजान्छन् होइन।
हजुर
अनि
चाउमिन खुवाउँछन् घर लगेर प्लेट होइन।
तपाईँले कसरी थाहा पाउनुभयो? एउटा गीत छ, भर्खर सुनेको छु मैले,
गाउनुहोस्।
तोहार बेटवा परल बा। अलिकति तपाईँ पनि सहयोग गर्नुहोस्।
हुन्छ।
उहाँले पनि फरक।
बाबा तोहर छावा जेलम परल बा, थारू हुइला कारण से अधिकार मंगला कारण से ए सरकार जेलम डारल बा।
जेलम परल बा जेलम परल बा बाबा छावा जेलम परम बा।
बाबा तोहर छावा जेलम परल बा।
हाम्रो रेशम चौधरी सर हुनुहुन्छ होइन।
हो हजुर
अब काम उहाँले राम्रो राम्रो कामहरू गर्नुभयो।
हजुर
अब होला केही चाहिने त्यसमा चाहिने कसैले चाहिने हुन्छ, धेरैजनाको हात अगाडि बढ्न लागेपछि चाहिने त्यसलाई चाहिने कसरी बिगाडौँ, कसरी के गरौँ भन्ने खालको हुन्छन्।
हजुर।
उहाँलाई पनि त्यस्तै पर्यो।
अरू अरू नेताहरूले पनि धेरै घटनाहरू गराउनु भएको छ हैन, रेशम दाइले मात्रै होइन। अब यो हाम्रो थारूहरूको हक र अधिकार माग्दाखेरि यो जुन घटना नहुनुपर्ने घटना हो, त्यो घटना घटिसकेपछि अब यसलाई राजनीतिक नै बनाउनुपर्छ भने हाम्रो सबैजना हाम्रो थारूहरूको माग चाहिँ त्यही थियो। त्यही पनि अझै हाम्रो नेपालको सरकारले अब यसमा खै किन हो सुनवाई नगरिदिएर हो कि
यो चाहिँ हत्या नै हो, यो चाहिँ व्यक्तिगत रेशम चौधरीले गरेको हत्या हो भनेर त अहिले जेलमा हालेको छ है।
यो व्यक्तिगत चाहिँ हुँदै होइन हैन। यो चाहिँ दादालाई आरोप मात्र लगाएको हो सबैजनाले। अब हुन्छन् नि दुश्मनीहरू, जो अगाडि गइरहेछ उसको खुट्टा तान्ने मान्छे धेरै हुन्छन्।
बेला कैलालीका जनताहरूले पनि रेशम चौधरी दोषी होइनन्, त्यो चाहिँ एउटा परिस्थितिले बनाएको घटना थियो भनेर भनिराखेका छन्। यसलाई चाहिँ अदालतमा रहेको विषयलाई हामी त्यति नजाऊ, यो गीतको माध्यमबाट चाहिँ उहाँले आफ्ना पीडाहरू पोख्नु भएको छ।
भेट त भइयो केरा, अब टाइम भयो त एउटा दुईटा गीत बनाउने थियौँ दुईजना मिलेर।
हजुर। ए गीत कति जति गाउनुभयो अहिलेसम्म?
अहिले 230 पुग्यो होला, 30 भन्दा बढी भइसक्यो अहिले त।
230 जति गाउनु।
ए हारी तू ही न देख न साली हो लागठ महिन्डर, यति मात्रै हो नि।
ल
हो फेरि गाउनु त एकछिन।
ए हारी तू ही न देख न साली हो लागठ महिन्डर,
ए हो देखा न हो साली हो,
तू ही न देख कन
तुही न देखन देख कन साली हो, लागत महिन डर लप्पन छप्पन नै हो नै जन्ठो साली हो, लैजैबु आपन घर।
देख कन देख कन साली हो लगठ महिन डर लप्पन छप्पन नै जन्ठु साली हो लैजिबु आपन घर।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन यति बेला हामी काठमाडौँमा छौँ र काठमाडौँमा यसभन्दा अगाडि हामीले भिडियो सामग्री देखाएका थियौँ। कालेदाईको विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूसँग भेट हुने कार्यक्रम भइराखेको छ र यसभन्दा अगाडि हामीले स्वयम्भूको भिडियो प्रस्तुत गरेका थियौँ भने आज फ्रेममा देख्नुभएको गायिका जुन चौधरी गायिका हुनुहुन्छ, उहाँ चौधरी गायिकाहरू अहिले पछिल्लो समय धेरै राम्रा राम्रा गीतहरू एउटा थारू कल्चरलाई जोगाउनको लागि त्यो गीतले पनि महत्त्वपूर्ण भूमिका खेलेको मान्न सकिन्छ। पछिल्लो समय धेरै राम्रा राम्रा गीतहरू युट्युबमा ट्रेन्डिङमा परेका छन्, थारू समुदायका गीतहरू। त्यसै गरी थारू गीतहरूमा धेरै नेपालकै चलेका मोडेलहरूले पनि मोडलिङ गरिरहेका छन् भने यो राम्रो पक्ष पनि हो। एउटा सांस्कृतिक संस्कृतिलाई जोगाइराख्ने एउटा माध्यम पनि बनेको छ यति बेला गीत सङ्गीत। उहाँ चाहिँ विशेष गरी अन्य गीत पनि गाउनुहुन्छ, विशेष गरी चौधरी गीतहरूबाट चाहिँ उहाँ चर्चित हुनुभएको। हामीसँग टिकापुर कैलालीकी हुनुहुन्छ चेली लम्की, कैलाली लम्कीकी चेली हुनुहुन्छ समीक्षा चौधरी र हाम्रो फ्रेममा रहनुभएको 1 करोडको चाउमिनवाला, दुवैजनालाई एउटै फ्रेममा राखेर यो रमाइलो कसरी पनि जुर्यो भने आज थारू मञ्चको एउटा विशेष कार्यक्रम थियो भृकुटी मण्डपमा। विशेष कारणवश हामी चाहिँ त्यहाँ जान सकेनौँ र अहिले त्यही मौका छोपेर अलिकति बाहिर लाइटले पनि काम नगरेको कारणले हामीले रुमभित्र यो भिडियो सामग्री तयार पार्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, यो भिडियो रमाइलो हुनेछ र जानकारीमूलक पनि हुनेछ, किनभने चौधरी गीतहरूको बारेमा, चौधरी संस्कृतिको बारेमा पनि केही जानकारी अवश्य नै हुनेछ। यति बेला हामी कुराकानीमा जोडिन चाहन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेला दुवैजनालाई स्वागत छ,
धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला त काले दाइलाई अघि धेरै चौधरी समुदायसँग भेट्नुभयो, सबैले तपाईँप्रति माया श्रद्धा देखाउनु भयो, कस्तो लाग्यो?
हजुर, देखाउनु भयो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो? गदगद खुसी हुनुभयो, हँसाउनु भयो मान्छेलाई?
हजुर, एकदम खुसी लाग्यो। यहाँले पनि हँसाउँ।
के भनेर हँसाउनु भयो?
अब केही केही कुराहरू, रमाइलो कुराहरू गरेर
हँसाउनु भयो। चौधरी गीत सुन्नु भएको छ?
सुनेछु।
ल एउटा गीत गाउनुहोस् त।
एउटा गीत छ, भर्खर सुनेछु मैले,
गाउनुहोस्।
तोहार बेटवा परल बा। अलिकति तपाईँ पनि सहयोग गर्नुहोस्।
हुन्छ।
उहाँले पनि गाउनु भएको छ, त्यसमा स्वर दिनुभएको छ।
हजुर, तोहर छावा जेलम परल भन्नु खोज्नु भएको होला।
तोहार छावा जेलम परल बा,
पराल
बाबा तोहर छावा जेलम परल बा, थारू हुइला कारण से अधिकार मंगला कारण से ए सरकार जेलम डारल बा।
तोहार छावा जेलम परल बा, जेलम परल बा, बाबा तोहार छावा जेलम परम बा।
बाबा तोहर छावा जेलम परल बा।
यही गीत हो।
ए गीत खुब सुन्नुहुन्छ, खुब मनपर्छ।
एकदम एकदम मलाई धेरै मन पर्यो
यो कसरी सिर्जना भयो थाहा छ तपाईँलाई?
यो। धेरै त थाहा छैन कि अलिअलि।
के छ भनिदिनुहोस् त्यो गीतको बारेमा।
अब जस्तै अब हाम्रो रेशम चौधरी सर हुनुहुन्छ होइन, अब काम उहाँले राम्रो राम्रो कामहरू गर्नुभयो।
हो, हजुर हजुर
अब होला केही चाहिने त्यसमा चाहिने कसैले चाहिने हुन्छ, धेरैजनाको हात अगाडि बढ्न लागेपछि चाहिने त्यसलाई चाहिने कसरी बिगाडौँ, कसरी के गरौँ भन्ने खालको हुन्छन्।
हजुर
उहाँलाई पनि त्यस्तै पर्यो, जेलमा हाले, त्यसैको विषयमा गीत बनेको हो,
हजुर। उहाँले आफै लेख्नु भएको हो नि यो गीत तपाईँले?
उहाँले आफै लेख्नु भएको हो।
अब यति बेला समीक्षा चौधरीसँग जोडिन चाहन्छु। कति वर्षदेखि तपाईँ यो गीत सङ्गीतमा हुनुहुन्छ?
गाउने चाहिँ पहिलादेखि नै हो।
हजुर,
अहिले चाहिँ अब 9 वर्ष हुन लाग्यो भनौँ रेकर्डिङ गरेको छ।
गीत सङ्गीतमा लाग्नु भएको चाहिँ पहिलेदेखि नै हो, 9 वर्षदेखि चाहिँ निरन्तर गाइराख्नु भएको छ।
हजुर हजुर हजुर,
नेपाली गीत पनि गाउनुहुन्छ तपाईँ?
गाउँछु।
नेपाली गीत कस्तो, तपाईँलाई भाषाको समस्या हुन्छ कि हुँदैन, जस्तै चौधरी गीत गाउँदा र नेपाली गीत?
नेपाली बोल्दाखेरि चाहिँ यसरी जस्तै कुरा गरिरहेको छु नि, यसरी बोल्दाखेरि चाहिँ कहिलेकाहीँ आफ्नो मतलब कि आफ्नो बोली आ जाए।
हजुर, हजुर,
अनि गीत गाउँदाखेरि चाहिँ अब लेखेको हुन्छ होइन शब्दहरू, त्यो हेर्दाखेरि चाहिँ खासै प्रब्लम हुँदैन त्यसमा।
समस्या हुँदैन।
हजुर,
अब उहाँले पनि मैले यो गीत गाउनेहरूलाई त मैले त्यहीँ गएर हाम्रो गाडीमा आउँदाखेरिदेखि त्यो गीत सुन्नुभएको थियो, त्यो मेरा छावा जेलम परलवा भन्ने गीत।
तुहार छावा जेलम परल।
हजुर, यो सुन्नुभएको थियो, यो गायक गायिकालाई भेट्नु पऱ्यो मैले भनिराख्नु भएको थियो, यहाँले धेरै इच्छा राख्नु भएको थियो।
खासमा यो गीतको लिड चाहिँ आरके चौधरी भाइ र अनु बहिनीले गाएको हो।
हजुर
हामीले चाहिँ यसमा मतलब कि कोरसमा अनि आन्दोलनको जस्तै जिन्दाबाद जिन्दाबाद यो चाहिँ हामीहरूले धेरैजनाले मतलब कि सामूहिक रूपमा गाएको, सबैजनाले गायौँ भनौँ।
हजुर हजुर।
यो गीतले खास गरी भन्नुपर्दाखेरि यो एकपटक चाहिँ यो गीत सुन्दाखेरि कैलाली घटना चाहिँ अगाडि आउँछ होइन।
हजुर, एकदम।
कैलाली घटनाको त्यो घटनापछि जुन रेशम चौधरीलाई एउटा मुद्दा लाग्यो, त्यो हत्यारोको मुद्दा लगायो सरकारले, त्यसपछि उहाँलाई पक्राउ गरेर अहिले जेलमा हुनुहुन्छ। तर जेलभित्रैबाट उहाँले चुनाव जित्नुभयो र पनि सरकारले अहिलेसम्म चाहिँ उहाँलाई जेलमै राखिराखेको छ। तपाईँ एउटा कैलालीको वासी हुनुहुन्छ होइन, त्यहाँको भूगोलसँग खेल्नु भएको छ, त्यहाँको अन्याय थियो, अत्याचार थियो, खास गरी यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
यो अब राजनीतिक नै भन्नुपर्छ।
हजुर।
यो घटना धेरै घटनाहरू भएका छन् यस्ता। अब त्यो टिकापुरको मात्रै होइन कि अरू अरू ठाउँमा पनि अरू अरू नेताहरूले पनि धेरै घटनाहरू गराउनु भएको छ होइन, रेशम दाइले मात्रै होइन। अब यो हाम्रो थारूहरूको हक र अधिकार माग्दाखेरि यो जुन घटना नहुनुपर्ने घटना हो, त्यो घटना घटिसकेपछि अब यसलाई राजनीतिक नै बनाउनुपर्छ भने हाम्रो सबैजना हाम्रो थारूहरूको माग चाहिँ त्यही थियो। त्यही पनि अझै हाम्रो नेपालको सरकारले अब यसमा खै किन हो, सुनवाई नगरिदिएर हो कि के, अझैसम्म दादा धेरै यति धेरै बहुमतले जितेर पनि अझै जेलमा हुनुहुन्छ। त्यो एकदमै दुःखको कुरा छ हाम्रो लागि, हाम्रो थारू समुदायको लागि।
अब उहाँले जुन उहाँमाथि एउटा आरोप आइलाग्यो, उहाँले चाहिँ यो व्यक्तिगत रूपमा हत्या गर्नुभयो भन्ने आयो, त्यहाँका जनताहरू, तपाईँ पनि एउटा जनता भएको कारणले गर्दाखेरि तपाईँलाई के लाग्छ यो घटना?
फेरि फेरि भन्नु त,
जस्तै रेशम चौधरीलाई त उहाँ सरकारले त अदालतले यहाँले चाहिँ यो चाहिँ हत्या नै हो, यो चाहिँ व्यक्तिगत रेशम चौधरीले गरेको हत्या हो भनेर त अहिले जेलमा हालेको छ होइन। तपाईँ त्यहाँको जनता हुनुहुन्छ, एउटा जनताको हिसाबले त्यो राजनीतिक मुद्दा थियो अथवा तपाईँहरूको हक अधिकारको लागि लड्दा लड्दै त्यो घटना घटेको थियो, तपाईँ त्यहीँको समुदायको एकजना चेली भएको कारणले कसरी बुझ्नु भएको छ यसलाई?
यो व्यक्तिगत चाहिँ हुँदै होइन, होइन, यो चाहिँ दादालाई आरोप मात्र लगाएको हो सबैजनाले। अब हुन्छन् नि दुश्मनीहरू, जो अगाडि गइरहेछ उसको खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, उहाँलाई आरोप लगाएर चाहिँ व्यक्तिगत उहाँले नै यो घटना गराएको भनेर सबैजनाले भनेको छ। तर वास्तवमा यो हाम्रो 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 समुदायमा हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ होइन। हामीले मतलब कि एउटा हुन्छ नि शान्तिपूर्ण आन्दोलन जुन भइरहेको हुन्छ थारूहरूको, अब त्यसमा पनि अब घटना घट्यो, नघट्नुपर्ने घटना हो, तर घटना घटिसकेपछि अब यसलाई आन्दोलनमा भएको घटना हो होइन। अब केही प्रहरीतिरबाट पनि केही प्रशासनतिरबाट पनि केही भएको होला र झडप भयो। त्यो झडप भइसकेपछि त्यसलाई व्यक्तिगत मुद्दा त नभन्नुपर्ने हो राज्यले, तर पनि दाइलाई पुरै अगुवा गरेको छ भनेर दादालाई फसाइएको छ भनौँ रेशम दाइलाई।
हजुर हजुर हजुर।
तर यो चाहिँ हाम्रो पहिचानको लागि, हाम्रो हक र अधिकार माग गर्दाखेरि चाहिँ घटेको घटना हो, यो व्यक्तिगत चाहिँ भन्न मिल्दैन होला सायद।
अब खास गरी यो राजनीतिक कुराकानी भन्दा पनि हाम्रो यो चाहिँ गीतले ल्याएको एउटा विषयान्तर हुनसक्छ कहीँनिर। यो गीतमा त्यही शब्द, त्यही गीतबाटै यो अन्तर्वार्ता तयार भएको हुनाले पनि यो कुराहरू आएको थियो। त्यो कैलालीको त्यो घटना एकदम दुःखदायी छ। त्यो घटनाको अहिले दोषी भनेर के अरे नाम, रेशम चौधरीलाई सरकारले चाहिँ जेल हालेको छ। यति बेला कैलालीका जनताहरूले पनि रेशम चौधरी दोषी होइनन्, त्यो चाहिँ एउटा परिस्थितिले बनाएको घटना थियो भनेर भनिराखेका छन्। यसलाई चाहिँ अदालतमा रहेको विषयलाई हामी त्यति नजाउँ। यो गीतको माध्यमबाट चाहिँ उहाँले आफ्ना पीडाहरू पोख्नु भएको छ। अब चाहिँ काले दाइ, अब रमाइलो गरौँ होइन।
हजुर।
उहाँले लगाउनु भएको छ नि त्यहाँ, हेर्नुभयो त्यो के हो त्यो?
यो अब यो त भन्नाले एउटा गहना, घाँटीमा मालाहरू, कानमा,
हजुर, गहना हो। हजुर, त्यो यो के हो धातु? मान्छेले सुन चाँदी भने जस्तो यो के हो?
अब यो त चाँदी हो के र।
चाँदी हो।
हजुर।
अनि तपाईँले सुन लगाउनु भएको छ, खै एउटा कानमा सुन लगाउनु भएको छ होइन?
यी
अनि यो महँगो कि त्यो महँगो?
यो महँगो छ सुन।
सुन महँगो छ होइन?
हजुर
अब उहाँसँग भेट्नुभयो होइन, गायिकासँग भेट्नुभयो, अब के कुराकानी गर्नुहुन्छ उहाँलाई?
हजुर।
प्रश्न सोध्नुहोस्, धेरै कुराहरू सोध्छु भन्नुहुन्थ्यो, ल सोध्नु।
यहाँसँग अब भेट त भइयो के र, अब टाइम भयो त एउटा दुईटा गीत बनाउने थियौँ दुईजना मिलेर।
हजुर, के गीत बनाउनुहुन्थ्यो तपाईँले?
अब कुनै राम्रो गीत, रमाइलो गीत, अब त्यही हो,
त्यही हो। अब हामी समीक्षा म्याडमलाई सोध्न चाहन्छौँ, अब यो जुन एउटा समुदायको गीत चौधरी भूमिपुत्र धरतीपुत्र भनिन्छ होइन, तराईमा बस्ने समुदाय विशेष गरी तपाईँले यो गीतहरू गाइरहँदा एउटा आम नेपालीले चौधरी भाषा बुझ्दैनन्, आम नेपालीले त नेपाली भाषा नै बुझ्छन्, चौधरी भाषा मातृभाषा हो तपाईँहरूको भन्नाले एउटा नेपाल मुलकै नेपाली मुलकै भाषा भयो, तर पनि मान्छेहरूले बुझ्दैनन्।
अरू केही होइन।
तपाईँले गीत गाइराख्नु भएको छ, योबाट जीविकोपार्जन गर्न कतिको सजिलो छ?
धेरै सजिलो त छैन तर भइरहेछ भनौँ।
भइरहेछ।
हजुर, चलिरहेछ जिन्दगी।
ए, गीत कति जति गाउनुभयो अहिलेसम्म?
अहिले 230 पुग्यो होला, 30 भन्दा बढी भइसक्यो अहिले त।
230 जति गाउनुभयो। तर एउटा कुरा के छ भने तपाईँहरू संस्कृति बचाउनको लागि नेपालको जुन संस्कृतिमा तपाईँहरूको पहिचानको उल्लेखनीय भूमिका छ, तर विभिन्न मेला महोत्सव हुन्छन्, त्यहाँ चाहिँ चौधरी गायक गायिकाहरू देखिनुहुन्न। महोत्सव त धेरै हुन्छन्, तपाईँहरूकै चौधरी महोत्सवमा चाहिँ जानुहुन्छ तपाईँहरू अथवा बोलाउँछ त्यो समुदायले, तर तपाईँहरू चाहिँ अन्य महोत्सव हुन्छन्, अन्य कलाकारहरू जानुहुन्छ, तर चौधरी गीतहरू एकदम कम सुनिन्छन्, किन होला त्यो?
हजुर, अब त्यो त खै कुरा हाम्रो भाषा नबुझेर हो कि हाम्रो गीतहरू नबुझेर हो कि हाम्रो मतलब कि चिनाजानी नभएर हो कि अब किन बोलाउनुहुन्न, अब त्यो त भन्न सकिँदैन होइन, त्यो आयोजकले सोच्नुपर्ने कुरा हो। तर हाम्रो उतातिर चाहिँ हाम्रो मेला महोत्सवमा चाहिँ बोलाउनुहुन्छ, हाम्रो उतातिर थारू महोत्सवहरूमा त बोलाउनुहुन्छ।
थारूमा
बिस्तारै बिस्तारै बोलाइराख्नु भएको छ भनौँ मैले।
बिस्तारै बिस्तारै गीत सङ्गीतको विकास पनि हुँदैछ।
हजुर
अहिले पछिल्लो समय नेपालका चर्चित पल शाह अहिले त उहाँ भित्र हुनुहुन्छ, उहाँदेखि ल्याएर धेरै चर्चित कलाकार पनि मोडलिङ गर्नुभएको छ चौधरी गीतमा।
हजुर एकदम।
यो कारणले गर्दाखेरि विकास हुँदैछ भन्ने हो।
हजुर, अहिले हुँदैछ, धेरै भइसकेछ भनौँ।
अब उहाँले एउटा गीत गाउनुहुन्छ होइन, आफ्नो गीत तपाईँले उहाँले गाइसकेपछि तपाईँले सिक्ने है गीत, ठ्याक्क तपाईँले पनि गाउनु प्रयास गर्ने,
सिक्ने मात्रै, नाच्नु त पर्दैन।
नाच्नु पर्दैन।
ए ठिक छ,
ल उहाँले गीत गाउनुहुन्छ, तपाईँले चाहिँ ठ्याक्कै सिक्ने। ल हजुरले एक लाइन गीत गाइदिनुहोस्, यहाँले गाउनुहुन्छ।
सिक्ने ठिक छ।
ए फर्काउनुहुन्छ मलाई गीत?
हजुर
हजुरकै दाङतिरको मघौटा गीत भन्छ के भन्छ होइन, यसलाई छोक्रा मघौटा के यस्तै चाहिँ रोशन रतगैया, मैले र मेरो श्रीमान फिरु चौधरी अनि रिता चौधरी चारजनाले गाएको हामीले।
हजुर
त्यो एकदमै भनौँ कल्चर गीत हो, चलेको गीत पनि हो, त्यही गीत गाउँछु, फर्काउनु होला है।
हजुर।
म भाटु भन्छु, तपाईँले साली भनेर फर्काउनु पर्छ है। ए हारी तु हिन देखन भाटु हो लगठमा हिन्डर, ए हारी तु हिन देखन भाटु हो लगठमा हिन्डर, लपन छप्पन नै जन्ठु भाटु हो लैजी हो आपन घर, लपन छप्पन। अब फर्काउनु।
ल अब उहाँले गाएको गाउनु।
हो
कहाँ गयो त खै?
आइन,
आएन, अघि त म सिक्छु मैले गाइहाल्छु भन्नुहुन्थ्यो त।
अलि लामो गाइदिनु भयो कि अलि छोटो गाउनु पर्ने हो, धेरै धेरै लामो गाइदिनु हो।
छोटो। अच्छा,
ल अब छोटो गाइदिनुहुन्छ।
यति मात्रै भन्नु न त। ए हारी तु हिन देखन साली हो लागठमा हिन्डर, यति मात्रै भन्नु।
ल
हो हो, फेरि गाउनु त एकचोटि।
ए हारी तु हिन देखन साली हो लगठमा हिन्डर,
ए हो देखा न हो साली हो,
तु हिन देखन
तुही न देखन देख कन साली हो, लागत महिन डरा लप्पन छप्पन नै हो नै जन्ठो साली हो, लैजैबु आपन घर।
देखन देखन साली हो लगठ महिन डर लप्पन छप्पन नै जन्ठु साली हो लैजिबु आपन घर।
बुझ्छु भन्नुहुन्थ्यो नि भाषा, अब भन्नुहोस् के हो यो?
नबुझ्न त बुझे, तर फर्काउँदाखेरि अलि अप्ठ्यारो भयो।
हजुर नै भन्नुहोस्, यो भनेको यो हो भनेर भन्नुहोस् ल।
भन्नाले जस्तो साली भन्दाखेरि साली भइगयो, मै लैजाउँछु आपन घर, यानि आफ्नो घर लैजान्छन् होइन।
हजुर अँ
अनि
चाउमिन खुवाउँछन् घर लगेर, प्लेट होइन?
तपाईँले कसरी थाहा पाउनुभयो?
अनि
अनि लप्पन झप्पन यानि कि दायाँ बायाँ केही छैन होइन, मतलब घर लैजान्छन्, अब त्यही हो।
छैन। त्यही हो।
हजुर।
ओहो, बुझ्नुभयो।
बुझ्नु भएको छ।
अब गीत सङ्गीत धेरै 200 130 भन्नुभयो होइन?
200।
230 गीत गाउँदाखेरि जुन चाहिँ तपाईँले जुन बजारमा ल्याउनु भयो, बजारमा ल्याउँदाखेरि कति त तपाईँले पनि इन्भेस्ट गर्नुभयो होला त्यो गीत निकाल्दाखेरि, कति चाहिँ अरूले गर्नुभयो होला।
हजुर,
तपाईँहरूलाई जस्तै सरकारले एउटा मगर समुदाय, चौधरी समुदाय भनेपछि आफ्नै भाषा छ, आफ्नै लिपि छ, उनीहरूलाई अलिकति त्यो कलाकारलाई सरकारले चाहिँ संरक्षण गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
एकदम। जस्तै अरू भाषाहरू संरक्षण भइरहेछ होइन, अरूको सबैजनाको कल्चर बचिरहेको छ भनौँ, हामी पनि त्यस्तै बचाउन खोजिरहेका छौँ आफ्नो भाषा, आफ्नो आफ्नो हाम्रो थारू समुदायमा विभिन्न किसिमको कल्चरहरू छ के।
हजुर
जस्तै कि आजदेखि हाम्रो फर्स्ट पर्व आज गुरही, नागपञ्चमीको दिनमा खास मनाइन्छ हाम्रो गुरही पर्व।
हजुर हजुर
त्यसमा अब आजदेखि सुरुवात हुन्छ हाम्रो। अनि सबभन्दा ठुलो मतलब कि सबभन्दा ठुलो पर्व र नयाँ वर्षको रूपमा हाम्रो माघी भइहाल्यो।
हजुर हजुर
अनि फर्स्ट चाहिँ आजदेखि हो, अब गुरहीदेखि सुरु हुन्छ। धेरै मतलब कि 12 महिना गाउने गीतहरू पनि छन् हाम्रो थारू समुदायभित्र। धेरै धेरै किसिमको मतलब कि प्रत्येक ठाउँ ठाउँको थारूहरूको ठाउँ ठाउँको पोसाकहरू पनि छुट्टा छुट्टै छ। हुन त लेहेङ्गा र ब्लाउज चोलिया नै लाउँछन्, तर फरक फरक छ, गहनाहरू पनि फरक फरक छ अलि, तर चलन चाहिँ मिल्दो रहेछ के थोर थोरै थोर थोरै भए पनि।
हजुर हजुर
अब के मिल्दैन भनेपछि अब यतातिर पूर्वतिर चाहिँ जितिया मनाउनुहुन्छ, जितिया उतातिर मनाइँदैन खास हाम्रो पश्चिमतिर।
हजुर हजुर
तर सबै समग्रमा भन्दाखेरि हाम्रो थारूको जुन कल्चरहरू छ भनौँ त्यो एकदमै धेरै छ। त्यो हामी सबैजनालाई देखाउन खोजिरहेका छौँ कि हाम्रो कल्चर पनि सबैले थाहा पाउन्, हाम्रो कल्चर पनि सबैले थाहा पाउन्, राज्यले सरकारले हाम्रो कल्चरलाई पनि सेभ गरून् होइन, जस्तै अरूको भइरहेछ।
हजुर हजुर
त्यो इच्छा त छ तर अझै भएको छैन सोचे जस्तो हाम्रो।
भएको छैन।
हजुर
बिस्तारै हुँदै जान्छ। जब 62-63 भन्दा अगाडि चाहिँ थारू समुदायलाई एउटा नोकर बनाएर राख्ने, विशेष गरी कमलरी बनाएर राख्ने होइन, धेरै शोषण पीडाका कुराहरू छन्, त्योबाट चाहिँ बिस्तारै मुक्त हुँदै हुँदै समय चाहिँ बदलिँदो समयमा मान्छेको चेतना पनि वृद्धि हुँदै अहिले पछिल्लो समय चौधरी समुदायबाट पनि पढेका धेरै ट्यालेन्ट विद्यार्थीहरूले प्रगति गरिराखेका छन्।
हजुर।
त यो समय र त्यो समयलाई फर्केर हेर्दाखेरि कस्तो पाउनुहुन्छ तपाईँले?
अहिले चाहिँ एकदमै मतलब कि पहिलाको हेर्दाखेरि त पहिला एकदमै दास नै थियौँ भनौँ हामी थारू, एकदमै मै एउटा कमलेरी हो होइन, एकदम कमलेरी भइसकेपछि अरूको घरमा मतलब कि काम गर्न लागिसकेपछि तिनीहरूको शोषण, तिनीहरूको दमन मैले एकदमै सहेको छु, धेरै धेरै नै सहेको छु बाल्यकालमा। त्यो हेर्दाखेरि अहिले त एकदमै राम्रो छ, मतलब कि हामीलाई पनि इज्जतले बोलाउँछन् होइन कतै हिँड्दाखेरि, नत्र त पुरै यस्तै बाटोमा हिँड्दाखेरि पनि अलि हुन्छ नि हेपेर पुरै।
दमन दमन।
अनि आफ्नो घरभित्र जस्तै कि बाहुनको घरमा गयो भनेपछि तल्लो जात मान्ने के, अनि हामीले पकाएको नखाइदिने, थारूको घरमा पनि के खानुपर्छ भन्ने के नखाइदिने, त्यस्तो त्यस्तो पनि थियो।
हजुर
अहिले त हाम्रो मतलब कि भइरहेछ कि थारू पहाडी सब एउटै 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 जस्तै भइरहेछ।
हजुर
अहिले हेर्दाखेरि एकदम मतलब विकास त भइरहेछ थारूमा, तर सोचे जस्तै अझै पनि विकास भएको छैन, अझै अझ हुनुपर्ने छ, अझै अझै पुरै नै भएको छैन भनौँ।
हजुर हजुर। अब चाहिँ एउटा कुरा त्यति बेलाको त्यो जुन हेपाई चेपुवामा थियो जुन चौधरी समुदाय, अहिले त सबैजना फ्रिडम हुनुहुन्छ, सबैले त्यही जुन बाहुनले गर्न पाउँथ्यो हिजोको दिनमा त्यो त्यही चौधरीले पनि गर्न पाउँछ हिजो। त्यो कारणले गर्दाखेरि अहिले चौधरी समुदायमा नपढ्ने, विदेश जानुपर्छ भन्ने पनि चाहिँ प्रचलन छ नि त बढी। यो चाहिँ के कारणले गर्दा हुन्छ होला? धेरैजनाहरू त पासपोर्ट लिएर मेन पावर धाउनुहुन्छ धेरैजना।
अब के हो भनेपछि हाम्रो थारूहरूको पहुँच माथिसम्म छैन भनौँ। नोकरी कुनै राम्रो जब गर्नु पर्यो, ल राम्रै जागिर खानु पर्यो, त्यसमा पनि माथिको हुन्छ, बाहुनहरू हुनुहुन्छ अनि त्यसमा पनि हाम्रो उ नै हुँदैन के, जस्तै कि हाम्रो लागि स्थान नै हुँदैन भनौँ होइन, थारूको लागि स्थान नै हुँदैन कि जब पाउँछ भने पनि एकदमै तलको उस पाउँछ कि माथिल्लो हाकिममै बन्नुपर्छ भन्ने पनि हाकिम बन्न पाउँदैन कि खासै।
हजुर
पुरै योग्यता भए पनि कुनै कुनै बेलामा के भइरहेछ भनेपछि उनीहरूले ठाउँ नै पाइरहेको छैन। अनि त्यसमा मतलब कि अहिले त पाइरहेछन् धेरैले, धेरै हाकिम पनि बनिसक्नु भएको छ, सांसद मन्त्री पनि भइसक्नु भएको छ अहिले त।
हजुर
तर पनि मन्त्री हुँदा पनि के अझै पनि पाउनुपर्ने जुन हाम्रो हुन्छ नि स्थान पाउनुपर्ने त्यो पुरै पाएको छैन।
हजुर।
तर पाइरहेछ बिस्तारै भनौँ, बिस्तारै बिस्तारै भइरहेछ।
राज्यका भन्नाले राज्यका विभिन्न सेक्टरहरूमा जुन तरिकाले चाहिँ चौधरी समुदाय जानुपर्ने थियो त्यस पुगेको छैन भन्न चाहन्छु।
जानुपर्ने हो हजुर, त्यसमा चाहिँ अझै पुगेको छैन।
अब फेरि तपाईँ गायिका भएको कारणले विभिन्न कुराहरू पनि भइरहेको छन्, फेरि एउटा गीत सुनौँ तपाईँको
हुन्छ, कल्चर गीत गाउँछु है।
कल्चर गीत।
सुरहुर, यो खास बर्खामा गाउने गीत हो।
हजुर
यो गीत गाए सजना गीत भन्छ यसलाई। यो गीत गाएपछि पानी पर्छ अरे।
ए ए ए हजुर
अनि प्राय जस्तै बिउ रोप्ने बेलामा, खेतमा काम गर्ने बेलामा बर्खामा यो गीत चाहिँ गाइन्छ।
अहिले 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 त पर्दैन, किनकि होइन, किनकि मलाई घर पनि जाने छ, त्यही भएर सोधेको।
अहिले त अब यहाँ त अब परिरहन्छ, पर्न सक्छ है, पर्न पनि सक्छ, नपर्न पनि सक्छ, तर पुरै गाउनुपर्छ अनि पर्छ अरे।
हो।
तर पुरै गाउनको लागि त घन्टौँ गाउनुपर्छ, एक दुई लाइनले पर्दैन।
होइन, अलिकता मात्रै गाउनु होला त्यसो भए।
सुरहुर सुरहुर बहे पुर बहिया रे, पुर बहिया बराबैरी, पिहवा कावे आलस निदिया जागैले नाही जागै, पिहवा कावे आलस निदिया जागैले नाही जागै। कुर्र आइस रे आइस हे डगर आइस
बुझ्नुभयो?
लास्टमा यस्तो पनि भन्नुपर्छ।
भन्नुपर्छ त।
एकदम। र अब बुझेँ, अब त्यो बुझिसके अब के भन्ने,
बुझ्नुभयो के भने भन्नुहोस् त ल। मैले बुझेन, मलाई भनिदिनु न, सुनाइदिनु।
अब मैले राम्ररी बुझे भए त भन्ने थिइनँ।
भनेपछि बुझ्नु भएको छैन, तर बुझे जस्तो गर्नुहुन्छ।
नै बुझ्न त बुझेँ,
बुझे जस्तो गर्नुभएको छ, बुझ्नु
अँ
बुझ्न त बुझेँ,
चाहिँ भएको छैन।
अँ
तर चाहिँ अब फर्काउँदाखेरि अलि
नफर्काउनुहोस्, यो भने हो भनेर मात्र भन्नुहोस्, फर्काउनु परेन।
मतलब जस्तै कि बुझेँ।
बुझ्न त बुझ्नुभयो कि के बुझ्नुभयो ल त्यो भन्नुहोस् भयो।
अब स्वर हो सिँगार भनेको होइन,
होइन
त्यो पनि होइन,
भनेपछि बुझ्नु भएन क्या?
होइन मैले बुझेँ,
सुरहुर म बुझाउँ, सुरहुर सुरहुर मतलब कि बिस्तारै पूर्वबाट हावा चलिरहेछ कि सुर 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 होइन, हावा चलिरहेछ।
उहाँले बुझाउनुहुन्छ ल सुन्नु। हजुर
अनि खुल्ला यस्तो हुन्छ नि, बारसार नभएको कम्दा भन्छौँ क्या हामीले, त्यस्तोमा मतलब कि श्रीमान सुतिरहेछ कि सुर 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 हावा चलिरहेछ होइन पूर्वबाट, पूर्वया भन्छौँ हामी त्यसलाई, पूर्वको हावा चलिरहेछ अनि श्रीमान चाहिँ सुतिरहेछ, अनि श्रीमतीले चाहिँ जगाइरहेछ के, अनि श्रीमान चाहिँ उठ्दैन उठिरह, अनि पूर्वया हावालाई गाली गरिरहेछ, भए पूर्वैया रे पूर्वैया बडा बैरी, धेरै हरामी छ यो हावा, मेरो श्रीमान उठ्दै उठि नै राख्नु भएको छैन भनेर गाली गरेको के हावालाई।
हजुर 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 हजुर। ए ए अब बुझ्नु ल भन्नुहोस्, अब
हावाले गर्दा बल्ल बुझेँ। अब तपाईँले पनि बुझाउन सक्छु।
बुझाउनुहोस् त मलाई ल।
यो जस्तै कि श्रीमती सुतिरा हुन्छ, अनि श्रीमान गएर उठाउँछ, अनि श्रीमानले चाहिँ गाली गर्छ हावालाई।
हावालाई मैले श्रीमती भनेर
अब गाली मात्रै गर्छ कि ढुङ्गाले पनि हान्छ?
बुझ्नु त भयो, तपाईँले उल्टो बुझ्नुभयो कि सुतिरहेको श्रीमान हो।
अच्छा श्रीमान हो, होइन म श्रीमतीले सुताइदिया हुँ एकछिनको लागि।
हो ठिक छ, तपाईँसँग जोड्यौँला, अन्त्य अन्त्यतर्फ पनि छौँ। यति बेला फेरि तपाईँको नेपाली गीत सुनौँ एउटा।
बजारमा खै आछ कि आएको छैन थाहा छैन होइन, तर यो ड्रिम स्टुडियोमा रेकर्डिङ भएको हो, गणेश दाइ र मैले गाएको।
हजुर हजुर।
तिमीलाई देखेपछि मनमा सनै बज्यो नि बज्यो रे, तिम्रो बोलीले यो मन उतै सर्यो नि सर्यो नि, हान्यो तिर नजरैले।
खै रिलिज भएको छ कि थाहा छैन, तर रेकर्डिङ चाहिँ भएको हो।
ए पछिल्लो समय रेकर्ड।
अरूलाई राम्रो लागोस् नलागोस्, मलाई त यति राम्रो लाग्यो यो गीत।
धन्यवाद।
त्यसो भए गाउनुहोस् ल, नेपाली त जान्नुहुन्छ नि। ल,
सुरुमा के गाएको थिएँ बिर्सिहालेँ।
मुटुमा सनाइ बज्यो, सनाइ बज्यो।
मनमा सानै होइन, गाउन सक्दैन आइन।
ल अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब हाम्रो कुराकानी भयो, रमाइलो भयो होइन, अब राम्रो मानिदिनु होला केरा।
हजुर हजुर,
त्यही हो।
त्यही भएर अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाउमिनवाला दाइलाई पनि धेरै धेरै धन्यवाद। चाउमिन चाहिँ खाएर चित्त बुझेको छ किन हजुरलाई?
दिउँसो खाना खाने जस्तो गरेको थिएँ तर खान पाइनँ।
ए आज चाहिँ खान पाउनु भएको छैन। हजुरको चाउमिन खाने धित चाँडै नै मरोस् होइन, धेरै चाउमिन खानु हुँदैन। धेरै धेरै धन्यवाद छ हजुरहरू, आज मेरो रुमसम्म आउनुभयो, मलाई केही कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हामीलाई सुनेर हेरेर जति बसिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपोर्ट गर्नुहोला। Thank you.
दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले यो भिडियो तयार यस कारणले पारेका थियौँ, जो चाहिँ धेरै गीत गाइसक्नु भएको छ, थारू समुदायका गीतहरू, थारू समुदायका कथाहरू गीत मार्फत प्रस्तुत गरिसक्नु भएको छ। उहाँ 230 भनेको चान्चुने थोरै सङ्ख्या होइन, एउटा गीत सङ्गीत नेपालको सानो बजार छ, त्यो माथि चौधरी समुदायका गीतहरू, नेपाली समुदायका गीतहरू 230वटा गीत गाउनु भनेको एकदम ठुलो कुरा नै हो। उहाँलाई भेट्न पायौँ, हामीले पनि यो अन्तर्वार्ता तयार पार्यौँ। हाम्रो चाउमिनवाला दाई पनि सहरसे आइदिनु भयो, यो कुराकानीमा जोडिनु भयो, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र गायिका अनु चौधरीलाई पनि, सरी समीक्षा चौधरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि छुट्टिन्छु। नमस्कार।